खेल्दै हुनुहुन्छ। त्यसको स्वरूप हामीले दमौली तनहुँमा आज दमौलीमा उहाँलाई स्वागत सहित सम्मान गरेका छौँ र उहाँहरूले उत्कृष्ट त्यसै गरी
First of all, I'm speechless होइन। जसरी हजुरहरू आउनुभएको दिउँसोको 12 बजीदेखि 1 बजी जसरी सपोर्ट गर्नुभएको छ होइन, कुनै बयान छैन हजुरहरूलाई भन्ने होइन। हामी सरी पनि भन्न चाहन्छौँ, हामी लेट भएकोमा। अब हाम्रो त गल्ती पनि होइन, तर हामी सरी भन्न चाहन्छौँ होइन। तर on behalf of every team होइन, we are very proud to be part of Pokhara Avengers team होइन। जसरी हजुरहरूले माया देखाउनुपर्छ, यसरी नै माया देखाउनु होला गेमहरूमा पनि होइन। Thank you for having us here, very grateful, thank you.
किरण भट्टराईज्यूलाई अनुरोध गर्न चाहन्छु। कुशलजी र किरण भट्टराई एकमुष्ट रूपमा उहाँ चाहिँ उहाँले माग्नु भएको छ, उहाँ आफू गइरहेको हुनुहुन्छ, सक्नु ताली बजाइदिनु होला। उहाँ।
सर्वप्रथम धेरै धेरै धन्यवाद। 12 बजे आउँछु भने 6 बजेर 10 मिनट भइसकेछ घडीमा। क्रिकेटलाई यति माया गर्नु हुँदो रहेछ। म प्रमिस गर्छु तनहुँमा हामी कप लिएर फेरि आउँछौँ, कप लिएर तनहुँमा फेरि आउँछौँ, सम्पूर्ण खेलाडी सहित आउँछौँ। यसपल्ट चाहिँ निकै पम्प छौँ, धेरै होमवर्क लागेको छ। क्रिकेटलाई यति माया गर्नु भएको छ, यसै कारणले नै पोखरा एभेन्जर्सलाई प्रतिनिधित्व हामीले गरेका छौँ। पोखराको लागि मात्र होइन, पुरै गण्डकी प्रदेशलाई हामी प्रतिनिधित्व गर्नेछौँ टियुको ग्राउन्डमा। आशा छ हजुरहरू उहाँ आउनुहुनेछ, नभए पनि टिभीबाट सपोर्ट चाहिँ कन्टिन्युस दिनुहोला, यस्तै गरेर माया गरिदिनु होला पोखरा एभेन्जर्सलाई। आजको कार्यक्रम सफल बनाउनको लागि सुमन भाइ, हाम्रो मदनजी, क्रिकेट एसोसिएसन अफ तनहुँदेखि लिएर लायन्स क्लबदेखि उद्योग वाणिज्य सङ्घबाट यत्रो ठुलो सहयोग, thank you so much. यहाँ भएको सङ्घ संस्था।
गर्दै कुशल भुर्तेलको नाम लिने बित्तिकै यति धेरै विद्यालय कलेजका विद्यार्थीहरूदेखि लिएर व्यापारीहरू, उद्यमीहरू, कर्मचारीहरू यति उत्सुक हुनुहुन्थ्यो, जुन 12 बजे 12:30 बजेको टाइममा हामीले निमन्त्रणा गरेका थियौँ, तर समय हाम्रो काबुमा नभएको कारणबाट उहाँहरू समयमा आउन सक्नु भएन। त्यसले गर्दाखेरिमा जुन हाम्रो उत्साह सबै उहाँहरू बिचमा देखाउन सकिएन, त्यसमा हामी क्षमा चाहन्छौँ। र जुन आज आउनुभएका टिमले खेलकुदको क्षेत्रमा, क्रिकेटको क्षेत्रबाट जसरी नेपाललाई सगरमाथा चढेर तेन्जिङ शेर्पाले चिनाउनु भएको थियो, त्यस्तै गरेर विश्वको कीर्तिमान कायम गर्ने काममा उहाँहरूले कुशल भुर्तेलको टिम, किरण भट्टराईजीको टिमले नेपालको गौरव राख्नुहुनेछ। त्यो अवसर हामीले पाउनेछौँ।
वरिष्ठ उपाध्यक्षको तर्फबाट म यहाँहरूलाई हार्दिक हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। अब हालै मात्रै जुन खेलको रूपमा अहिले हुँदैछ काठमाडौँमा, त्यो खेलमा यहाँहरूको विजयको चाहिँ पाइला अगाडि।